उहाँहरूको जुन प्लानिङ, जुन सिस्टमहरू म देखिरहेको छु त्यसको विषयमा मलाई एकदमै मनमा पोलेको थियो। तथापि के थियो अगाडिको सिचुएसन भन्दा चाहिँ मलाई जब अशोक दर्जी काठमाडौँ गए पछाडि मलाई रातमा दिनमा कति कति फोन आयो। त्यतिखेर मैले टङ्कजीलाई दिनमा 5 पल्ट फोन गरेँ, टिकाजीलाई फोन गरेँ, सर साह्रो प्रेसर भयो, नानी पठाइदिनु भन्दा पनि ढाँटेर काठमाडौँ लानु भएको एक दिनको लागि भनेर। आउँछ होला नानी भने मलाई ढुक्कै भएपछि एक्जाम छुटेको थियो। त्यसपछि गएपछि युरोप र तपाईँको चाहिँ अमेरिकाको र तपाईँको युकेजीको विषयमा विवाद उठाउनु भयो। सबै कुरा मैले सही राखेको थिएँ। जब मलाई श्यामहरि शिवभक्ति भन्ने पत्रकार मेरो स्कुलमा आएर मलाई धेरैपल्ट खेर्नुभयो, 2 दिन 3 दिन आएर खोजिसके पछाडि उहाँले भन्नुभयो, तपाईँ र टङ्क बुढाथोकीले 50-50% दरले खाने भएर अशोकलाई युरोप लाँदै हुनुहुन्छ अरे, यो सही हो भन्नुभयो। मैले उहाँसँग धेरै सम्झाउँदा उहाँ नसम्झिसके पछाडि मैले उहाँलाई टङ्कसँग म फोन गराइदिन्छु, फोनमा लाउड स्पिकर गरिदिन्छु, सुन्नुहोस् भनिसके पछाडि उहाँ स्टिङ अपरेसनमा आएको रहेछ। मलाई त्यो कुरा थाहा भएन। जब मैले उहाँलाई बोलिसके पछाडि तपाईँको चाहिँ हाम्रो टिकाजीलाई मैले फोन गर्न लाउनु भयो। टिकाजीलाई फोन गर्दा उहाँले त्यो कुरा गर्नुभएको छ। त्यो एकदमै म घोर विरोध गर्न चाहन्छु, किनभने त्यो एउटा बच्चामाथि त्यो प्लान रहेछ भन्ने कुरा त्यो मलाई पनि थाहा थिएन। जुन प्लान मैले देखिराखेको छु यो प्लानको घोर विरोध गर्न चाहन्छु।
अनि त्यहाँ स्पष्ट रूपमा भनिएको छ यो एउटा गेम प्लान हो, युरोप लानुपर्छ, टन्न कमाउनुपर्छ। सर तपाईँ 2 लाख रुपियाँ माग्नुहोस् न।
त्यो उहाँको प्लान हो। मेरो प्लान के हो भन्दा कम्तीमा अशोक दर्जी क्लास 12सम्म पढाउने प्लान थियो, मेरो प्लान त्यो हो।
अब के हुन्छ? अब
अब अशोक दर्जी के हुन्छ भन्दा आज अशोक दर्जी काठमाडौँ गइराखेको रहेछ। टङ्कजीले यत्रो बुझ्नु पर्दैन, टङ्कजीले मलाई बुझ्नु पर्दैन, हामी सँगै प्रोजेक्टमा काम गरेको। मैले टङ्कजीले उहाँ मैले भनिरहेको थिएँ, टङ्कजी एक ठाउँ बसेर 3 दिन, आजभन्दा 3 दिन भइसक्यो मैले बसेर एक ठाउँ बसेर कुरा गरौँ सर, मिलेर जानुपर्छ।
टङ्क सरले के भन्नुभएको छ भने मेरो दाइ गलत हुनुहुन्छ भन्नुभएको छ यो विषयमा लिएर, एज अ म्यानेजरको रूपमा होइन, उहाँले दाईको रूपमा बोल्नु भएको छ।
उहाँले
यो विषयमा उहाँ गलत हुनुहुन्छ भन्नुहुन्छ, तपाईँलाई के लाग्छ, उहाँ गलत हुनुहुन्छ या होइन?
टङ्कजीको त्यो भर्सन चाहिँ सुइटेबल भएन, किनभने चाहिँ कसरी हिजो चाहिँ उहाँले सेयर गर्नुभएको छ आफ्नो दाइ, आफ्नै दाइलाई त्यसरी प्रहार गर्न पाउनुहुन्न। उहाँले उहाँकै फिभरमा दाइले बोलिराख्नु भएको थियो, आफ्नै दाइमाथि उहाँले त्यसरी बोल्नु चाहिँ गलत हो।
एउटा मान्छे
यस विषयमा गलत भन्न चाहन्छु।
जस्तो कि सुन्नुहोस् न दिपक सर, टङ्क सरले अशोक दर्जीको काम गरिरहँदा हरेक व्यक्तिलाई किक हान्दै अगाडि बढिरहनु भएको छ नि, तपाईँलाई पनि किक हान्यो?
के काट्नुभयो आज वास्तवमा म तपाईँलाई भन्न चाहन्छु, आज अशोक दर्जीको प्रोजेक्टमा सबैभन्दा पहिलो जोडिने भनेको चाहिँ तपाईँको चाहिँ तातो तातो खबर थियो, त्यहाँदेखि तपाईँको चाहिँ डिजे रूपक थियो, त्यहाँदेखि तपाईँको चाहिँ किशोर श्रेष्ठ थियो, विवेक हिङमाङ थियो, जीवन चुडाल लगायत ठुलो टिम थियो। आज किक हान्दै किक हान्दै आज म पनि आज मलाई किक हानिएको अवस्थाहरू छ।
जस्तो म अलिकति है, यो म किशोर श्रेष्ठ होइन, पर्सनली भन्नुपर्दाखेरि आज अशोक दर्जीको प्रोजेक्टमा काम गर्दै गर्दाखेरि यहाँ यसरी गल्ती हुँदैछ भन्दाखेरि अत्याधिक मात्रामा गाली खाने एउटा व्यक्ति पनि हो है।
हजुर,
तपाईँलाई त्यो कुरा जानकारी छ र आज तपाईँले पनि त्यो कुरा बिहोर्नु भयो। अब अशोक दर्जी फाइनली तपाईँसँग पनि नरहने भयो र उहाँहरूले बारम्बार भन्नुहुन्थ्यो सडकबाट लिएर आएको, के वास्तवमै अशोक दर्जीलाई टङ्क बुढाथोकीले सडकबाट लानुभएको हो?
यो एकदमै गलत, यो जुन गलत प्रचारवादी छ। वास्तवमा अशोक दर्जी स्कुलमा थियो जतिखेर टङ्कजीसँग मेरो चिन्जान थिएन, अशोक दाईसँग र टङ्कजीसँग मेरो कतिखेर चिन्जान, जतिखेर धनमिनाको मन भने गीतसँग सुटिङ गरेर दिन मेरो चिन्जान भएको उहाँसँग। आज उहाँले टङ्कजीले जुन खालको सडकदेखि ल्याएको भन्छ, टङ्कजी र अशोक दर्जीको भेटघाटै थिएन। मलाई स्कुलमा ल्याउने त उलाबारी फोकस टिभीको कार्यक्रम आयोजना मार्फत त्यहाँबाट सम्पूर्ण टिमले मेरो स्कुलमा बच्चा पढाइदिनुपर्छ भनेर ल्याएको थियो। त्यसो दमक नगरपालिकाको एउटा टोली आएर स्कुलमा भन्नुभएको थियो। त्यसरी मैले तपाईँ दमक नगरपालिका टोलीलाई पनि मैले भने म पढाउँछु भनेर दमक नगरपालिका टोली पनि मबाट साइड लागेर आज त्यत्रो गरेर बच्चा मेरो स्कुलमा पुगेको छ। तर आज अशोक दर्जी अचानक कसैले नसोधिकन काठमाडौँ लगिँदा कम्तीमा मेरो गुनासो छैन, अशोक दर्जी काठमाडौँ होइन अमेरिका पढ्न पाउनुपर्छ, अमेरिकाको राम्रो स्कुलमा पढ्नुपर्छ, काठमाडौँको रातो बङ्गलामा एडमिसन गर्नुहुन्छ होला सायद उहाँले, मलाई त्यस्तो लागिरहेछ। सेन्ट जेभियर्समा लिटल एन्जलमा एडमिसन हुन्छ जस्तो लागिरहेछ मलाई पक्कै पनि। तर आज मलाई षड्यन्त्र भयो नि त, किनभने यत्रो खेलाएर उहाँसँग 3 महिना म सँगै हिँडेको छु, खाइ नखाइ दुःख गरेर हिँडेको छु, आज मलाई के काट हान्ने?
तपाईँमाथि षड्यन्त्र भयो भन्ने छ।
उहाँले लान पाउनुहुन्छ, मलाई गुनासो छैन। तर दिपक सर कम्तीमा नानी नपढ्ने भयो यार तपाईँकोमा, मलाई होस्टेलदेखि बच्चा लगेको, मैले घर घरमा बच्चा लिन जाने हो, म स्कुलको प्रिन्सिपल, मेरो इज्जत छैन। उहाँ मैले एउटा कुरा उहाँले भन्नुभएको छ दर्जी अशोक दर्जीलाई, तपाईँको चाहिँ युरोपको लागि चाहिँ तपाईँको चाहिँ युकेजी एक्जाम गर्दा छुट्यो भनेर अशोकको परिवारलाई भन्ने गर्छ। युकेजीको एक्जामले छुटेको युरोप जान, मैले युकेजीको लेटर दिएर पठाएको छु, के अरे स्कुलबाट लेटर अशोक दर्जी का प्रोग्राममा जान पाउनुपर्छ भनेर मैले उहाँ आइडी कार्ड लेखेर आइडी कार्ड बनाएर दिएको छु, मैले एडमिट आइडी कार्ड पनि चाहिन्छ भन्नुभयो। इभन मेरो बुबा आफै पनि उहाँहरूको नाता प्रमाणितको लागि चाहिँ बाबुआमाको नाता प्रमाणित चाहिन्छ भन्दा मेरो बुबा आफै लागेर हिँड्नुभयो। के हामीले अशोक दर्जी युरोप नजाओस् भनेका थियौँ हामीले? यस्तो खालको ब्लेम लगाइदिएर म माथि उहाँको परिवारमाथि मेरो लालछना लगाइदिएर हाम्रो सम्बन्धलाई उहाँले चिस्याइदिन मिल्छ? बडो दुःख लाग्यो उहाँको चरित्र देखेर।
अब तपाईँ एउटा जिम्मेवार व्यक्ति, शैक्षिक क्षेत्रमा लामो काम गरेको, अब यसको कन्क्लुजन, यसको समाधान के हुनसक्छ तपाईँको विचारमा होला?
ठिक छ, आज अशोक दर्जीको नाममा जोडेका नानीहरू धेरै छन्। मैले अहिले पनि भन्छु मिडियामा, म अशोक दर्जी मात्रै हेरेर पढाउन खोजेको होइन। मैले उसको 2जना नानी छोरीहरू छन्, म क्लास 10सम्म पढाइदिन्छु, उहाँले जिम्मा लिनुपर्ने टङ्क बुढाथोकीले, म भन्दिनँ किनभने मेरो इज्जतको कुरा छ।
30जना नानी म पढाइदिन्छु, भुइँ कटेर कुरा छोड्नु, त्यो छुट्टै प्रोजेक्टको कुरा हो। तर म यति भन्न चाहन्छु, टङ्कजीले आज मेरो 12 वर्षमा एग्रिमेन्ट छ, कतिवटा इन्टरभ्यूमा भन्नुभएको छ बेथेल स्कुलमा नानी पढ्छ, दिपक सरमा पढ्छ भनेर। आज उहाँले परिवारलाई सुटुक्क बनाएर बाउलाई काठमाडौँ नानी लिएर पठाउने त्यो खालको जुन जाल खेल्नुभयो, यहाँबाट देख्यो कि अब दिपक पनि किकआउट हुँदैछ। तमाम फ्यानले मलाई गाली गर्नुभएको छ, के मैले गल्ती गरेँ, मैले अपराध गरेँ? अब टङ्कजीले आरोप लाग्छ तपाईँको श्रम शोषण गर्नु भने त्यसको तपाईँ डिफेन्ड मैले लिने। एकपल्ट तपाईँको जग्गाको विषय आयो, मैले पैसा दिएको, पैसा 5 लाख पैसा टङ्क बुढाथोकीले दिनुभएको मैले दिएको, त्यसमा पनि होइन भने मैले डिफेन्स गरेँ। त्यहाँदेखि लिएर टङ्क बुढाथोकीलाई तपाईँको चाहिँ पैसा खायो भने आरोप लाउँदा, टङ्क बुढाथोकीले पैसा खायो आरोप लाउँदा मैले त्यही डिफेन्समा चाहिँ मैले फोन गरेर टङ्क मैले बुझाइरहेको थिएँ। त्यतिखेर श्यामहरि भक्तले स्क्रिन तपाईँको चाहिँ उहाँले चाहिँ रेकर्ड गर्नुभएको छ, मेरो मोबाइलदेखि गएको होइन।
उहाँले गरेको त्यो स्टिङ अपरेसन चाहिँ गलत हो त यथार्थ ल्याउनलाई?
उहाँले गरेको चाहिँ अहिले चाहिँ लाग्छ सही रहेछ, किनभने यो प्लान रहेछ, यो प्लान देख्दा चाहिँ सही गर्नुभएको छ उहाँले चाहिँ, किनभने यत्रो प्लान गर्नुहुन्थेन।
दिपकजीलाई मेरो।